नपाइन्छ। तपाईँले भन्नुहोस्, एमालेका सांसद बाहेक अरूले बोल्न पाउने भन्नुहोस्।
मान्यज्यू, होइन, हरेक मान्यज्यूहरूले एकछिन अवधेश मान्यज्यू, एकजना एकछिन,
त्यसले हामी बोल्दैनौँ। होइन भने बोल्न पाउनु पर्यो त सबैले आफ्नो कुरा। होइन, हामीले बोल्न पाउने नपाउने, सबै उहाँहरूलाई बोल्नु, सबै उहाँहरूसँग बोल्न दिनुहोस्।
होइन
हामी बोल्दैनौँ, सुन्छौँ मात्र। हामी सुन्छौँ, बोल्दैनौँ। ल, बोल्न दिनुहोस्।
उसो त तपाईँले दुईपल्ट दिए पनि हामी दुईपल्ट बोल्ने हो फेरि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ।
ल ल ल, अगाडि बढ्नु। ओ मजाले कुरा राख्दैछ यार, बिचमा डिस्टर्ब गर्ने।
मैले अघि होइन, एकछिन है,
कोही
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
बोल्न
अर्को मानिसमा अरूले बोल्न पाइँदैन, त्यो एउटा रुल भयो।
हामी होइन, सुन्नु, पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ।
त्यो बिचरा बोलिराखेर किन डिस्टर्ब गर्ने?
यहाँ हामी दलका प्रतिनिधि होइनौँ।
हामी दलको बारेमा कुरा गरी होइन क्या तपाईँहरू सभापतिज्यू।
हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ। हामी
हामीले त्यो कुरै गरेँ, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यो तपाईँको कुरा तपाईँले अब्जेक्सन गरेको छैन।
तपाईँहरू सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भन्ने हो त।
पहिला त सुन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले बोल्नु
त्यही त, तपाईँ बोल्न दिनुहुन्न रे।
उहाँको त बोल्ने पालो हो नि, बोल्ने पालो उहाँको हो।
बोल्न दिने। अब
उहाँको बोल्ने पालै छ त।
तपाईँले ए राजाजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भन्नु?
बोल्न पालेमा जाउँ है, मलाई सत्ता पक्ष।
अगाडि बढाउनु न त।
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदीको।